सरकारी अस्पतालहरूमा फार्मेसी हुन्छ, तर त्यसमा औषधि हुँदैन। औषधि भयो भने पनि सामान्य सस्तो खालको अपुग औषधिहरू हुन्छ। ती अस्पतालको अगाडिको जो प्राइभेट औषधालय हुन्छ त्यसमा सबै औषधि पाइन्छ। यसको अन्त हुन्छ कि हुँदैन? त्यहाँ बेड लिनको लागि चक्कर काट्नुपर्छ, सामान्य नागरिकले महिनौ कुर्नुपर्छ, पहुँचको आधारमा बेड पाइन्छ। अपरेसन गराउनु पर्यो भने महिनौ वेटमा बस्नुपर्छ, ठुला बडाहरूले छिटै पाउँछ। प्राइभेट हस्पिटलमा मनमानी छन्, उपचारको कुनै शुल्कको निर्धारण छैन, नियमन छैन, पुरै अराजकता र छाडा स्थिति छ। बिमाको स्थिति दयनीय छ। बिमा गर्ने तर सुविधा लिन कुर्नुपर्ने, दौड्नुपर्ने, हैरानी परेशानी उठाउनु पर्ने। ती बिमा गराउनेहरूले उपचारका टेस्ट पनि सरकारी हस्पिटलमा पाउँदैन, औषधि पनि पाउँदैन। सस्तो छ भने पाउँछ, महँगो छ भने बाहिर जानुपर्ने हुन्छ। स्वास्थ्य बिमा मजाक बनेका छन्। जनतालाई त्यसको लाभ लिने जुन अपेक्षा राखिएको छ त्यसरी देखिएको छैन। नेपालका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू विदेश जाने एउटा फ्यासन भएको छ। नेपालका आधीभन्दा बढी नेपालको दाना पानीले पढ्ने, डाक्टर बन्ने अनि विदेशीको सेवा गर्ने, यसलाई नियमन गर्न नसक्ने हो र? सरकारी ओहदामा बस्ने के नाउँमा जाने, एक वर्षको लागि जाने, 10 वर्ष त विदेशी हुने, त्यो होल्ड गरेर राख्ने, त्यो दरबन्दी, यो बेथिति छ। भएको डाक्टर पनि सहर केन्द्रित, काठमाडौँ केन्द्रित। नेपालमा जति डाक्टर पढेका छन् आधाभन्दा बढी विदेश जाने, आधीको 80% काठमाडौँ र सहर केन्द्रित हुने, बिरामी बढी ग्रामीण इलाकामा हुने। एउटा बिरामी सहर आउँदा जति औषधि उपचारमा लाग्छ त्यसको 10 गुणा बढी उसको आउने जाने अन्य खर्चमा हुने। यसको अन्त गर्नै नसक्ने हो र? सरकारले एउटा कार्यक्रम ल्याएको थियो, पालिकामा 15 शैय्याको हस्पिटल कति बन्यो, त्यो सञ्चालन हुन्छ कि हुँदैन? मन्त्रीजीसँग जान्न चाहन्छु। सञ्चालनको कुनै त कार्यक्रम देखिएन। घर खालि घर बनाउने हो कि सञ्चालन पनि गर्ने हो? सञ्चालन गर्ने कुनै अवधि देखिन्न। गरिबी निवारण मन्त्रालय छ, गरिबी निवारणको कार्यक्रम छैन। खै क्या त्यो गरिबी निवारणको कुनै योजना देखिएन। नेपालमा 15% गरिबी रेखामुनि छ, त्यसलाई माथि ल्याउनु पर्दैन? त्यसले ल्याउने कार्यक्रम के हो हामी जान्न चाहन्छौँ। उद्योग मन्त्रालय छ, युवाहरूलाई आकर्षणको कुन कार्यक्रम छ? के बेरोजगारीलाई रोजगारी दिने कार्यक्रम आउनु हुँदैन? उद्योग धन्दा बन्द भइरहेको त्यसलाई सुचारू गर्ने कार्यक्रम के छ भने हामी जान्न चाहन्छौँ। रोजगारीको अधिकार हामी भनेका छौँ, गरिबीबाट निकाल्छौँ भनेका छौँ। सहकारीको समस्या जहाँको त्यहाँ छ, सहकारी पीडितले न्याय पाउँछ कि पाउँदैन? ती ठगहरूले कारवाही हुन्छ कि हुँदैन? त्यो बजेटमा हेऱ्यो भने, त्यो कार्यक्रम हेऱ्यो भने, योजना हेऱ्यो भने निराश हुने स्थिति छ। यसको अन्त होस् भन्न चाहन्छु। धन्यवाद।